नमस्ते, हिमालय टेलिभिजनको दैनिक प्रस्तुति समय सन्दर्भको यो नयाँ श्रृङ्खलामा तपाईँ सबैलाई स्वागत छ। म अनन्त वाग्ले। आज अप्रिल 7 विश्व स्वास्थ्य दिवस। स्वस्थ विश्वका लागि समतामूलक स्वास्थ्य सेवा भन्ने मूल नाराका साथ आज स्वास्थ्य दिवस मनाइँदैछ। देशभरि नै विभिन्न कार्यक्रम गरी स्वास्थ्य दिवस मनाइँदैछ। अहिले देशमा मात्र होइन, विश्वमा समेत कोरोनाको महामारी उच्च तहमा पुगेको छ। कोरोनाको दोस्रो लहर देखा परेको छ। हामी पनि होसियार हुनुपर्ने बेला फेरि पनि आइपुगेको छ। भ्याक्सिनका कार्यक्रम, खोपका कार्यक्रमहरू पनि विभिन्न मुलुकमा सबै ठाउँमा सञ्चालन भइरहेको छ। यो अवस्थामा नेपालले भोलिदेखि अर्को एउटा चरणको भ्याक्सिन नेपालमा प्रयोग हुँदैछ। यसै सन्दर्भमा कोरोनाको महामारी र भ्याक्सिनको बारेमा हामी आज केन्द्रित रहेर समय सन्दर्भको यो श्रृङ्खलामा कुराकानी गर्नेछौँ। स्टुडियोमा निम्त्याएको छौँ डाक्टर आशिष थापा। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
फ्रन्ट लाइनको वर्कर,
हजुर,
सुरुमा कोरोना आउँदाखेरि अनुभव कस्तो थियो?
सुरुमा कोरोना आउँदा हामी अघिल्लो वर्ष चैतभन्दा अगाडि पुग्यौँ होइन। सुरुमा वुहानमा कोरोना देखियो, अब नेपाली विद्यार्थी ल्याउनु पर्यो, नेपाल चाइनामा भएको वुहानमा भएको मान्छे ल्याउनु पर्यो भन्दा सबै समाजमा एकदम त्रास नै थियो, एकदम त्रसित सबैजना। अब के गर्ने, ल्याउन हुँदैन भन्ने मान्छे पनि हुनुहुन्थ्यो, धेरै हुनुहुन्थ्यो।
धेरै हुनुहुन्थ्यो
खरिपाटीमा लगेर राख्ने भन्दा एकदम विरोध भयो। त्यसपछि बिस्तारै फेज आउँदै गयो, बलियो हुँदै गयो, चिनिँदै गयो। सुरुको फेज एकदम त्रसित थियौँ हामी सबैजना सुरुको फेजमा चाहिँ।
डक्टरहरूलाई विशेष गरी हामीले एउटा उदाहरण पनि देखेको थियौँ, डक्टरको घर अगाडि नै मान्छेहरू नारा लगाएर पनि बसे, त्यस्तो अवस्था नै आएको छ।
हजुर, सुरुको अवस्थामा कोरोना हेर्ने डाक्टर मात्रै नभएर हेल्थ केयर कुनै पनि हेल्थ केयरसँग रिलेटेड स्वास्थ्य सेवाकर्मी सबैजना चाहिँ घरै जान नमान्ने होइन। यसमा दुईवटा कुरो थियो, एउटा चाहिँ समाजले एक्सेप्ट नगर्ला कि भन्ने थियो, अर्को चाहिँ मैले घर रोग लिएर जाने हो कि मेरो बुढा बाआमालाई सार्ने हो कि बच्चा बच्चीलाई सार्ने हो कि, यो दुईवटा फेजसँग सँगै अगाडि बढ्दै हिँडेको स्वास्थ्य कर्मी चाहिँ त्यति बेला।
यो फ्रन्ट लाइनको वर्करहरू त्यो बेला मानसिक दबावमा हुनुहुन्थ्यो।
हजुर, एकदम एकदम स्ट्रेसमा हुनुहुन्थ्यो। घर जाने कि भन्ने एउटा डर, रोग घर लैजाने कि भन्ने अर्को डर, घर जाँदाखेरि समाजले एक्सेप्ट नगर्ला कि ढुङ्गा हान्ला कि जाने नदेला कि भन्ने अर्को डर, यो फेजबाट चाहिँ गुज्रेर आएको।
तर एक वर्षमा त्यो फेज थियो, त्यो सम्झिँदा नै अब कथा जस्तो लाग्ने बेला भइसक्यो होइन। किनभने व्यापार व्यवसाय सबै फर्किएको छ, मानिसहरू पूर्ववत रूपमा आवत जावत गर्ने अन्य क्रियाकलापहरू पनि पूर्ववत रूपमा सञ्चालन हुन थालेको छ। परिवर्तन भयो नि, हामीले धेरै एडजस्ट गरेका हौँ यसमा।
हजुर, परिवर्तन भन्दा नि हामीमा नलेज आयो, हामीले बुझ्यौँ रोग के रहेछ। सुरुमा आउँदाखेरि चाहिँ रोग बोल्दा पनि सर्ने हो कि त, सँगै अगाडि बस्दा पनि सर्ने हो कि, हेर्दा पनि सर्ने हो कि, बाटो हिँड्दा पनि सर्ने हो कि भन्ने थियो। अहिले रोग बुझिँदै गयो, ए यो रोग त यस्तो रहेछ, यो हाच्छिउँ गरेपछि सर्ने अथवा चाहिँ नाकमुखमा हात गयो भने सर्ने अथवा के तरिकाले सर्ने र कसलाई सर्दैन भन्ने कुरा थाहा भएर अलिकति चेन्जेस चाहिँ आएको, नलेजले चाहिँ चेन्ज ल्याएको हो, रोगमा खासै चेन्जेस आएको चाहिँ छैन।
तर हामीले पनि रिपोर्टिङ गर्दा पनि केही इन्फर्मेसनहरू त्यस्तो पाएको थियौँ, जस्तै भुइँमा छिट्टाकोले पनि हावाबाट पनि सर्ने भन्ने, हामी पनि त्रसित थियौँ सबै होइन।
हजुर,
हामी पनि एउटा फ्रन्ट लाइनकै वर्कर नै हौँ।
हो।
तर अहिले त त्यो देखिएन नि, त्यो बेलाको रिपोर्टहरू गलत थियो कि के थियो?
हावाबाट सर्ने भनेर यसलाई एयरबर्न भन्न खोज्नुभयो होला। हावाबाट सर्ने चाहिँ जस्तै कन्डिसनहरू, जस्तै आइसियुमा राखेको बिरामी छ, सक्सन गर्नु पऱ्यो, सानसानो छिटा बनेर आउँछ, यस्तो कन्डिसनमा चाहिँ होला एयरबर्न हुने, हावाबाट सर्ने। अरू कन्डिसनमा चाहिँ हावाबाट भन्दा नि थुकको छिटा होला अथवा हाच्छिउँ गर्दाखेरि जुन छिटा निस्किन्छ योबाट चाहिँ सर्ने हो। अब यो हावामा धेरै बेर किन रहँदैन भने भारी हुन्छ होइन, भारी भएपछि चाहिँ अलिकति अगाडि जान्छ अनि खसिहाल्छ। यो चाहिँ अब जस्तै म अहिले यहाँ बोल्दाखेरि यो टेबलमा खस्न सक्ने चान्सेस चाहिँ भयो। यो टेबलबाट हजुरले चाहिँ समातेर यसो गरेर ल्याउनु भयो भने अब चाहिँ सर्यो, यो चेन भयो भने चाहिँ सर्यो। यसलाई हावाबाट भन्दा नि कन्ट्याक्ट भयो। हावाबाट भन्ने कन्डिसन चाहिँ जस्तै सक्सन गरियो अथवा चाहिँ पाइप हालेर भेन्टिलेटरमा राख्नु पर्यो, यस्ता यस्ता कुरा गर्दाखेरि चाहिँ हावामा अलि लामो बेरसम्म बस्ने, सानसानो ड्रपलेट बन्ने, ड्रपलेटभन्दा सानो कुराहरू बन्ने भएर चाहिँ यति बेला चाहिँ होला सायद यो कुराले नि।
त्यही भएर हामीले सामाजिक दूरीको एउटा मापदण्ड बनायौँ।
हजुर, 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 एकदम
यतिमा चाहिँ मान्छेको थुकको छिट्टा पनि अर्को मान्छेमा कन्ट्याक्ट हुन पाउँदैन।
हजुर। हजुर, यो सामाजिक दूरी चाहिँ कसरी आयो भन्दा एउटा हजुर फिजिकल डिस्टेन्स, यसमा मैले जोड्नेवालै थिएँ।
यसलाई अझ सामाजिक नभनौँ, पर्सनल डिस्टेन्स नै भन्न ठिक हुन्छ, फिजिकल डिस्टेन्स।
सुरुमा चाहिँ सोसल डिस्टेन्सिङ नै भनेर आएको थियो, एकदम सामाजिक दूरी नै भनेर आएको थियो, आइरहेछ।
अहिलेसम्म पनि मान्छेको दिमागमा त्यही नै छ, किनभने मैले पनि अहिले भने भर्खरै होइन।
हो, यसलाई चाहिँ बिस्तारै फिजिकल डिस्टेन्सिङमा गयौँ हामी। सोसियल्ली हामी नजिकै छौँ। फिजिकल डिस्टेन्सिङलाई कसरी आयो, सिडिसी, युएसएको सिडिसीले चाहिँ 6 फिट भन्छ, 2 मिटर भन्छ, डब्लुएचओले चाहिँ 1 मिटर भन्छ। बेसिकली यसले चाहिँ के भन्न खोज्यो भने म बोल्दाखेरि जुन थुक्का छिटा अथवा हाच्छिउका छिटा निक्लिन्छन्, यो चाहिँ 1 मिटरभन्दा टाढा जान सक्दैन अरे, यो चाहिँ यसो गएपछि झरिहाल्छ अरे, त्यही भएर टाढा बस्यो भने ट्रान्समिसन कम भयो भन्नलाई चाहिँ यो फिजिकल डिस्टेन्सिङ लिएर आइएको हो।
अहिलेको समयमा इन्डियामा, छिमेकी मुलुक भारतमा पनि कोरोनाको उच्च, पहिलाको जुन देखिएको थियो पहिलो वेभभन्दा अझै सङ्क्रमितहरू धेरै हुन थालेका छन्।
हजुर हजुर
यो के हो खास? किन हामीसँग त भ्याक्सिन पनि आइसकेको छ, धेरैले भ्याक्सिन पनि लगाइसकेको छ, तर पनि किन यो सेकेन्ड वेभ, अझै कुनै कुनै देशमा थर्ड वेभ आइरहेछ?
हजुर आइरहेछ। हजुर, यसलाई चाहिँ हामीले अलिक पछाडि पहिला पहिला पनि यसरी पेन्डेमिक आए, हरेक पेन्डेमिकको एउटै वेभमा अब सकिएर जाला भन्ने हुँदैन होइन, अर्को वेभ पनि आउँछ, अर्को वेभ पनि आउँछ। जस्तै भाइरसको चाहिँ कस्तो हुन्छ जीवनचक्र भने एउटाबाट अर्को बन्दै जान्छ, एउटाबाट दुईवटा बन्छ, हरेक दुईवटा बन्ने बेलामा टोपी फेरे बराबर यो अर्को भएर निक्लिन्छ होइन, त्यसको फेरि डोमिनेन्ट भएर त्यसको एउटा अर्को वेभ आउला, यो त आइरहन्छ आइरहन्छ। कहिलेसम्म आउँछ भनेर सोध्नु होला, यो गाह्रो क्वेसन हुनसक्छ होइन, कहिलेसम्म आउला।
तर पनि जबसम्म सबैले भ्याक्सिन पाउँदैन त्यो बेलासम्म चाहिँ आउँछ भन्नु मिल्छ,
हजुर, अब यसलाई चाहिँ भ्याक्सिनले के गर्छ भनेर बुझ्नु पऱ्यो हामीले। अब भ्याक्सिनले चाहिँ एउटा चेन टुटाउन चाहिँ सजिलो बनाउँछ होइन। भाइरस किन अर्को स्ट्रेन आउँछ अथवा अर्को स्ट्रेन आएर किन सिभियर भएर किन अर्को वेभ आउँछ भन्दा भाइरस चाहिँ मैले अघि पनि भनिहालेँ, रेप्लिकेसन गर्दाखेरि म्युटेसन भएर आउँछ। भ्याक्सिन लगाएपछि चाहिँ रोग लाग्ने चान्सेस कम भयो, रोग लाग्ने चान्सेस कम भएपछि त भाइरस नै आएन, ट्रान्समिटै भएन, रेप्लिकेसनै भएन, एउटाबाट दुइटै भएन भनेपछि म्युटेसन पनि भएन, यो आफै निष्क्रिय भएर जान सक्छ।
ट्रान्समिट हुने।
त्यही भएको भएर चाहिँ भ्याक्सिनको यो हो रोल।
अब भ्याक्सिन आएको छ नेपालमा पनि, एउटा पहिलो चरणको भ्याक्सिन चाहिँ लगाइसकेको छ, झन्डै 23 लाख डोज खोप नेपालीहरूले लगाइसक्नु भएको छ।
हजुर हजुर हजुर,
अब यसले गर्दा नै हो नेपालमा अहिले इन्डियामा देखिएको रेसियोमा नदेखिनुको कारण?
यसलाई ठ्याक्कै त्यसरी भन्न मिलेन। एउटा चाहिँ हामी 23 लाख डोज चाहिँ लगाइसकेका छैनौँ, हामी 20 लाख ओरै छौँ, 17-18 लाखमा छौँ होइन। अनि अर्को चाहिँ इन्डियामा चाहिँ देखिएको यहाँ नदेखिएको भन्दा नि पहिलो अघिल्लो पालिको पिकमा पनि इन्डियामा देखिएको केही समय महिना डेढ महिना पछि नै हाम्रो ओपन बोर्डर भएको भएर चाहिँ त्यसपछि देखिएको हाम्रोमा सायद अब वेभ आउँछ होला। हामी चाहिँ अघिल्लो वर्षको भनौँ न असोज भदौ असोजतिरको फेजमा छौँ, अबको 1-2 महिनामा पिक आउन सक्छ, हामी त्यसपछिको 1 महिना जति पिकमै बस्न सक्छौँ।
सरकारले पनि त्यस्तै भनेको छ, जेठ असार चाहिँ कोरोना भाइरसको नयाँ वेभको पिकमा पुग्न सक्छ भनेको छ।
हजुर हजुर, हो हो हजुर,
त्यसैले हामी सबैले आफैले एउटा सुरक्षित पनि हुनुपर्छ, यो चाहिँ आफ्नो पर्सनल जिम्मेवारी पनि हो।
हो
मेरो दर्शकहरूलाई पनि म यो भन्न चाहन्छु, सुरक्षित हुनुहोस्, आफू सुरक्षित भएपछि अरू पनि सुरक्षित हुन्छ, यो कुरा चाहिँ ध्यानमा राख्नुहोला। भ्याक्सिन हामीले दुईवटा भ्याक्सिन हामीले लगाउँदै आएका छौँ। भोलिदेखि सिनोफार्मको भ्याक्सिन हामी लगाउँदैछौँ।
हजुर
योभन्दा अगाडि कोभ्याक्स फ्यासिलिटी अन्तर्गतको भ्याक्सिन र एस्ट्राजेनेका अक्सफोर्डको भ्याक्सिन हामीले लगाइरहेछौँ।
हजुर,
यो भ्याक्सिनमा अन्तर चाहिँ के हो खास?
हामीले भोलिबाट सेकेन्ड अर्को भ्याक्सिन सिनोफार्मको चाहिँ भेरोसेल भ्याक्सिन भोलिबाट सुरु गर्छौँ। योभन्दा हामीले अगाडि चाहिँ माघको 14 गतेबाट चाहिँ फर्स्ट फेज भ्याक्सिनेसन सुरु गऱ्यौँ कोभिसिल्ड। यसमा चाहिँ अक्सफोर्ड एस्ट्राजेनेकाले चाहिँ रिसर्च गरेर पत्ता लगाएको, इन्डियामा मास प्रोडक्सन भएर निक्लिएको कोभिसिल्ड भ्याक्सिन हो। यो दुइटामा डिफ्रेन्स नै भन्न खोज्नुभयो भने पहिला दुइटा सिमिलर के छ भन्छु, दुइटै मासुमै लाउने हो होइन, दुइटै मासुमा लाउने, दुइटैको दुईवटा डोज नै चाहिन्छ होइन, दुइटै 0.5 ml लाउने हो होइन। अब दुइटैलाई 2 देखि 8 डिग्री सेल्सियसमा राख्न मिल्छ। अब फरकको कुरा गर्दा जाँदाखेरि चाहिँ कोभिसिल्ड भनेको चिम्पेन्जी एडिनो भाइरस, मरेको चाहिँ एडिनो भाइरस भनौँ न, यसलाई चाहिँ एडिनो भाइरस भनेको हामीलाई साधारणतया रुगाखोकी गराउने भाइरस, यसलाई चाहिँ इनएक्टिभेट गरेर यसमा कोरोना जस्तो देखिने कुरा छिराएर हामीले चाहिँ शरीरमा छिराउने हो कोभिसिल्ड भने होइन। त्यसपछि यो जुन सिनोफार्मको भेरोसेल भ्याक्सिन भने चाहिँ कोरोना भाइरस नै SARS-CoV-2 virus नै इनएक्टिभेट गरेर त्यसलाई चाहिँ छिराउने हो।
होइन। मेन डिफ्रेन्स चाहिँ त्यो भयो। अर्को फिजिकल डिफ्रेन्स भन्नुहुन्छ भने चाहिँ हामीले कोभिसिल्ड भ्याक्सिन चाहिँ 10 डोजको एउटा भाइ लाउँथ्यो, सिनोफार्मको चाहिँ एकजना मान्छेले एउटै एम्पुल खोल्ने हो, एउटै लाउने हो, त्यो चाहिँ डिफ्रेन्स हो।
एउटा भाइले, अरू डिफ्रेन्स छैन।
अरू डिफ्रेन्स अब इफिकेसीमा सोध्न खोज्नु भयो होला होइन, इफिकेसीमा सोध्न खोज्नु भयो भने चाहिँ
अब भनिएको अनुसार त कोभिसिल्ड नै राम्रो हो।
यसलाई दुइटैको 70 to 80% नै भनेको छ होइन। अब कोभिसिल्ड 73% पुग्छ है भनेर भनेको छ। सिनोफार्मको यो भ्याक्सिन चाहिँ एक दुईवटा स्टडिजमा 79 to 80 पुग्छ भनेर भनेको छ। जे होस् 100% दुइटै होइन।
जियोग्राफिकल भेरिएसनले पनि यो भ्याक्सिनको इफेक्टिसिटीमा अलिकति फरक पार्छ, प्रभाव कति पार्छ भन्ने क्लाइमेट जियोग्राफीले पार्छ कि पार्दैन? जस्तै चिनमा बनेको अब नेपालमा अलिकति इफेक्टिभ हुन सक्ला, जस्तै चिनमा बनेको ब्राजिलमा त्यति इफेक्टिभ भएन, धेरै साइड इफेक्ट्सहरू देखिएको थियो।
क्लाइमेट हजुर हजुर, यसलाई ठ्याक्क त्यसरी भन्नुभन्दा नि दुइटै ब्रोड स्पेक्ट्रम भ्याक्सिन हो, सबै भेरिएन्ट चाहिँ कभर गर्न सक्ने खाले ब्रोड स्पेक्ट्रम भेरिएन्ट हो। एक्ज्याक्टली जोग्राफिकल डिस्ट्रिब्युसन र भ्याक्सिनसँग सायद रिलेसन त्यति साह्रो छैन जस्तो लाग्छ मलाई चाहिँ स्टडिजहरू हेर्दाखेरि चाहिँ।
सुरु सुरुमा भ्याक्सिन आउँदा साइड इफेक्ट देखिन्छ भन्दै मानिसहरू धेरै डराउनु भएको थियो होइन?
हजुर,
यो डराउनु नपर्ने विषय रहेछ अब त, त्यो प्रुफ भयो है।
अब बल्ल थाहा भयो होइन। सुरुमा डरको कुरा त सबैजनालाई थाहा नै भइहाल्यो। फर्स्ट डेमा नेपालमा भ्याक्सिनेसन कभरेज नै एकदम कम भयो, माघ 14 गतेमा पुग्दैछौँ। अहिले आएर हामी यो फेजमा चाहिँ कस्तो छ भने मलाई अहिले पनि फोन आउँछ, मेरो फलानु मान्छेलाई भ्याक्सिन लगाइदिनु पर्यो। मान्छेमा एक्सेप्टेन्स बढ्दै गयो, देख्दै गयो पनि त डर त अब सुरुमा नयाँ कुरा आएपछि सायद सबैजना डराउनुहुन्छ होला, यो त स्वाभाविक मान्छेको नेचर नै त्यही हो। नयाँ अझै चाहिँ इन्डियाले डोनेसनमा दिएको भ्याक्सिन थियो, त्यति बेला डोनेसनमा दिएको भ्याक्सिन पक्कै नराम्रो दियो होला अथवा चाहिँ सेकेन्ड क्लास भ्याक्सिन दियो होला भनेर धेरैमा डर थियो नि त।
कस्तो होला?
हामीले पनि भ्याक्सिनको काउन्सिलिङ गर्दाखेरि धेरै कुरा हेरेर धेरै बुझेर काउन्सिलिङ गर्दै जाँदा पहिलो दिनभन्दा दोस्रो दिन धेरै, दोस्रोभन्दा तेस्रो धेरै, अहिले आएर इभन अब भ्याक्सिन छैन तब पनि रिक्वेस्ट आइरहेछ, त्यस्तो छ फेज चाहिँ अहिलेको।
तर पनि एउटा साइड इफेक्ट देखिन्छ भन्ने एउटा हल्ला थियो, ज्वरो आउँछ भन्ने जस्तो, तर नेपालीमा त्यति धेरै साइड इफेक्ट त देखिएको जस्तो लागेन मलाई।
हजुर,
के अनुभव गर्नुभएको छ तपाईँले?
यसलाई हामीले यसरी बुझौँ, भ्याक्सिन लगाइयो, भ्याक्सिन लाउनु भनेको सर्ट अफ भाइरस छिराइयो भनौँ, इनएक्टिभ थियो तर भाइरस छिरायो। भाइरस भ्याक्सिन लाउनुको मेन औचित्य चाहिँ एउटा इम्युन रियाक्सन डेभलप गर्नु पऱ्यो, एन्टिबडी बनाउनु पऱ्यो। यो बनाउँदाखेरि शरीरमा केही न केही चेन्जेस त हुन्छ। मलाई चाहिँ माइल्ड खाले कोभिड लगाए जस्तो चेन्जेस त आउन सक्छ। र नेपालीमा चाहिँ रियाक्सनको कुरा गर्नुहुन्छ भने अथवा डब्लुएचओले चाहिँ साइटमै हालेको छ कि 10 जनामा एकजनाभन्दा बढीलाई ज्यान काम्ने, एक थकान महसुस हुने, कामै गर्न मन नलाग्ने चाहिँ 10 जनामा एकजना अथवा ऊभन्दा बढीलाई हुन्छ भनेको छ। 100 जनामा एकजना अथवा उहाँभन्दा बढीलाई चाहिँ ज्वरो आउँछ, ऱ्यास हुन्छ, सुनिन्छ भनेर भने यो कमनेस्ट कुरा हो। हाम्रोमा नि यो 10 जना र 100 जनावाला कुरा चाहिँ हामीले पनि देख्यौँ, सिभियर चाहिँ हामीले देखेको छैनौँ, सिभियर हाम्रो सेन्टरमा चाहिँ हामीले देखेनौँ।
नयाँ भ्याक्सिनको क्याम्पेन सुरु हुँदैछ,
हजुर
यसलाई लगाउनलाई चाहिँ कतिको इफेक्टिभ छ? अब तपाईँ स्वास्थ्य क्षेत्रमा काम गरिराख्नु भएको छ, स्वास्थ्यकर्मी, यो भ्याक्सिनको स्टडी गरिराख्नु भएको छ, यसले के इफेक्ट गर्छ र यसको प्लस पोइन्ट के हो भन्ने तपाईँले स्टडी गरिराख्नु भएको छ।
हजुर,
यो सिनोफार्मको भेरोसिल भ्याक्सिन कस्तो हो? हामी निर्धक्क भएर लगाउन जान सक्छौँ कि सक्दैनौँ?
अब यो भ्याक्सिन मैले अघि भनिहालेँ, इनएक्टिभ भएको कोरोना SARS-CoV-2 नै लाउने हो होइन। इनएक्टिभ छ भनेको यो चाहिँ जति लाइन्छ त्यति नै हो, यो बढेर जाँदैन। यो छिरे यो ब्रोड स्पेक्ट्रममा जस्तै हामीले मोडर्ना फाइजरको भ्याक्सिन यो चाहिँ कम्पोनेन्ट मात्रै हो, एउटा मेसेन्जर आरएनए भन्ने एउटा कम्पोनेन्ट मात्रै छिराइन्छ। यो चाहिँ होल भाइरस नै छिराउने भएको भएर यो अलि ब्रोड स्पेक्ट्रम हुन्छ क्या, ब्रोड स्पेक्ट्रम हुन्छ। अब हामीले पनि स्टडिज नै कोट गरेर बोल्ने हो, स्टडिजहरू कोट गरेर बोल्दाखेरि चाहिँ सेफ नै छ, एडभर्स रियाक्सन्सहरू देखेको छैन भनेर नै कोट गरेको छ। र इफिकेसीको उमा चाहिँ सेकेन्ड डोज लगाइसकेपछि हाराहारी 79-80% पुग्छ भनेको भएर म चाहिँ लगाउनै सजेस्ट गर्छु। भोलिबाट सरकारको क्याम्पेन पनि छ र अहिले हामीले यो फेजमा टार्गेट गरेको चाहिँ 18 वर्षभन्दा माथि 59 60भन्दा ओभरको बेसिक टार्गेट भनेको चाहिँ चाइना जानुपर्ने विद्यार्थी अथवा चाहिँ बिजनेसम्यान, त्यसपछि अघिल्लो पालि छुटेको टिचर्सहरू, बिचमा चाहिँ 2 दिनपछि हामीले टिचरहरूलाई रोकेको थियौँ, उहाँहरू अटोमोबाइल्समा कार्यरतहरूलाई चाहिँ हामीले इन्क्लुड गरेर भोलिबाट सुरु गर्दैछौँ।
8 लाख डोज आएको छ। यो पनि डबल डोज भ्याक्सिन हो, आज एउटा लाइन्छ र 28 दिनमा अर्को लाइन्छ। अनि
4 हप्तादेखि 8 हप्तादेखि 12 हप्तासम्म,
यो सिनोफार्मको भ्याक्सिन चाहिँ हामी 4 भित्रै लगाउँछौँ।
4 हप्ताभित्र लगाइसक्नु पर्यो।
हजुर। अनि कोभिसिल्ड हो हजुरले भनेको चाहिँ 8 to 12 मा लाउने चाहिँ कोभिसिल्ड हो।
कोरोनाको नयाँ भेरिएन्टहरू देखिन्छ। अब साउथ अफ्रिकामा एउटा छुट्टै भेरिएन्ट, ब्राजिलमा छुट्टै भेरिएन्ट, युकेमा छुट्टै भेरिएन्ट, इन्डियामा मात्र 17वटा भेरिएन्ट। यो कस्तो के फरक हुन्छ यो भेरिएन्ट? यसको स्ट्रेन्थ फरक हो?
यसलाई मैले अघि सुरुमा पनि एउटा ल्याएँ, भाइरस चाहिँ बनेकै त्यही होइन, म्युटेसन भनेको एउटा घरमा छिरेपछि निक्लिँदाखेरि अर्कै टोपी लगाएर निक्लिन्छ भन्ने बराबर भयो।
म्युटेसन भएर
एउटाबाट दुईवटा हुँदाखेरि सानो सानो चेन्जेस भइरहेको हुन्छ, माइनर चेन्जेस त कति छन् कति छन् होइन। यसलाई चाहिँ हामीले सिडिसीको वेबसाइटमा चाहिँ भेरिएन्ट अफ कन्सर्न भनेर आउँछ होइन। भेरिएन्ट अफ कन्सर्न भनेको जुनले चाहिँ हाम्रो म्यानेजमेन्ट चेन्ज गर्न सक्छ अथवा एकदम सिग्निफिकेन्ट पपुलेसनलाई लागिसक्यो भने चाहिँ यो यसलाई चाहिँ हामीले चेन्जेस हो कि भन्ने, जस्तै तपाईँले अघि भन्नुभयो युकेमा एउटा भेरिएन्ट भन्नुभयो, साउथ अफ्रिकामा भन्नुभयो, ब्राजिलमा छ, इन्डियामा कति छ कति छ। इन्डियामा त अहिले रिसेन्टली चाहिँ डबल म्युटेसन भइरहेको भाइरस पनि आइरहेछ भनेछ। म्युटेसन चाहिँ भाइरसले गर्छ नै, जसरी नै गर्छ, यो पहिल्यै थाहा थियो म्युटेसन हुन्छ है भनेर होइन, म्युटेसन हुन्छ नै, तर माइनर म्युटेसन कति छन् कति छन् हराएर जान सक्छ। मेजर म्युटेसन भने चाहिँ जुन एकदम धेरैलाई लागिसक्यो त्यही मात्रै हामीले अहिले देखिरहेको हो।
यसलाई यो भ्याक्सिनले कति इफेक्टिभ हुनसक्छ? किनभने यो भाइरसले नै रूप परिवर्तन, यसलाई भेरिएन्ट, नयाँ भेरिएन्ट भन्दा नि रूप परिवर्तन गर्यो भनौँ।
गर्छ हो। हजुर हजुर हजुर
हाम्रा दर्शकहरू सामान्य भाषा बुझ्ने पनि हुनुहुन्छ होइन।
हजुर हजुर
एउटा रूप परिवर्तन गरिरहेको छ, उसले शक्ति पनि परिवर्तन गर्छ, उसले इफेक्ट गर्ने तरिका पनि बदलिरहेको छ।
हजुर
यसलाई चाहिँ एउटै भ्याक्सिनले
हजुर काम यो हजुरको मात्रै नभएर यो सबैतिर यही क्वेसन होला अहिले होइन, भ्याक्सिनले चाहिँ नयाँ भेरिएन्टलाई काम गर्ने कि नगर्ने भनेर।
काम गर्छ कि गर्दैन?
यो चाहिँ हपकिन्स मेडिसिनको एउटा साइटमा त्यहाँको प्रोफेसरले के भन्नुभएको छ भने, र अर्को मेरील्यान्डको युनिभर्सिटीको प्रोफेसरले पनि के भन्नुभएको छ भने, भ्याक्सिन बनाउनु अघि नै साइन्टिस्टहरू चाहिँ अलमोस्ट they were prepared, उनीहरूलाई चाहिँ थाहा थियो नयाँ भेरिएन्ट आउन सक्छ, म्युटेसन हुन्छ, त्यही भएर सक्दो ब्रोड स्पेक्ट्रम युज गर्नुभएको छ, ब्रोड स्पेक्ट्रम खाले भ्याक्सिन बनाएको हो भनेर लेख्नु भएको छ। सिडिसीको साइटमा चाहिँ नयाँ भेरिएन्टमा कतिले चाहिँ कुन कुन भ्याक्सिनमा काम गर्छ भनेर लेख्दाखेरि कामै नगर्ने भनेर कुनै पनि भ्याक्सिन छैन, माइल्ड काम गर्ने सबैले माइल्ड काम गर्छ भनेर लेखेकै छ। 100% इफेक्टिभ त यसै पनि छैन भने नयाँ भेरिएन्ट पनि माइल्डली काम गर्छ भनेर सिडिसीको साइटमा न्यू भेरिएन्ट भन्ने एउटा च्याप्टरमा चाहिँ त्यो कोट नै छ, एउटा एक पेज त्यो नै छ, तपाईँको डकुमेन्टै छ।
भनेपछि जुन भ्याक्सिन लगाए पनि भ्याक्सिनले गर्ने काम भनेको चाहिँ हामीमा एन्टिबडी डेभलप गर्छ र त्यसले भाइरसलाई मार्ने काम गर्छ, यसरी बुझ।
हजुर गर्ने छ। हजुर, केही न केही काम गरेकै पाइएको छ, 100% इफेक्टिभ नहोला, यसै पनि हामीले 100% इफेक्टिभ छ भनेर त अहिलेसम्म लगाएकै छैनौँ होइन। स्टिल केही न केही काम गर्छ, माइल्ड काम गर्छ भनेर चाहिँ भनेकै छ।
यसले गर्दाखेरि नेपालमा एउटा सेकेन्ड वेभ आउने एउटा खतरा छ जुन एकदम धेरै ठुलो सम्भावना हो।
हजुर,
यसलाई रोक्न यो सिनोफार्म र अहिले जारी एस्ट्राजेनेकाको खोपले कतिको इफेक्ट गरिरहेको छ, कति प्रभाव पार्छ?
भ्याक्सिनले मात्रै भन्न मिल्दैन, सेकेन्ड वेभ रोक्नलाई हामीले अघिल्लो फेजमा पनि देख्यौँ होइन, यो टिमवर्क रहेछ क्या होइन। टिमवर्क रहेछ भनेको हेल्थ केयरले मात्रै गरेर वेभ रोकिने पनि होइन रहेछ, टिमवर्क रहेछ। सरकारको साइडबाट, हेल्थ केयरको साइडबाट, इभन पब्लिकको साइडबाट सबै चाहिँ कम्बाइन भएर टिमवर्क भएर आयो भने चाहिँ रोकिँदो रहेछ। टिमवर्कमा जस्तै भ्याक्सिन सरकारले लिएर आउने, ल्याइदिनु भयो, हेल्थ केयरले लगाइदिने र भ्याक्सिन लाउन मान्छे पनि आउनु पऱ्यो, एउटा पोइन्ट। अर्को जो जसलाई समस्या देखिएको छ आइसोलेसन बसिदिनु पऱ्यो, रुगाखोकी लाएर नाक पुस्दै हाँच्यौँ गर्दै जानु पनि भएन काममा, गऱ्यौँ हजुर।
अब हामीले त्यो गर्न थालिसकेको छौँ नि अहिले।
त्यसपछि भ्याक्सिनेसन भयो, आइसोलेसन भयो, अर्को क्वारेन्टाइन, जस्तै एक्सपोज भएँ म भने अथवा म बाहिर एकदम हाइली इन्फेक्टेड एरियाबाट आएको छु भने म क्वारेन्टाइन बसिदिनु पऱ्यो। त्यो सँगसँगै दूरी कायम गरेर बसिदिनु पऱ्यो, अन्नेसेसरी ग्यादरिङहरू नगरौँ, हामी मिलेर मास्कै लगाएर हिँडौँ, युनिभर्सल मास्क भन्छ होइन, युनिभर्सल मास्क लगाउँ र फ्रिक्वेन्ट ह्यान्ड हाइजिन गरौँ, हात धुौँ, केही भइसकेपछि कहीँ कतै टच गर्ने बित्तिकै हात धोइहालौँ। स्टडिजले के देखाएको छ भने कोरोना भाइरसै भनौँ न, SARS-CoV-2 चाहिँ हात नधोइकन बस्दा 9 डेजसम्म, 9 आवर्ससम्म थियो अरे, हात धुँदा अथवा अल्कोहल कन्टेनिङ जुन हाम्रो यो छ नि ले लाउँदाखेरि चाहिँ विदिन मिनेट चाहिँ हराएको छ, मरेको छ भनेर लेखेको छ।
सेनिटाइजर,
मान्छे ह्यान्ड वासिङको त्यति नै ठुलो रोल रहेछ, मास्कको त्यति नै ठुलो रोल रहेछ होइन। भ्याक्सिनलाई मात्र, भ्याक्सिन पनि एउटा पार्ट हो, भ्याक्सिन पनि एउटा पार्ट, भ्याक्सिनले चाहिँ ट्रान्समिसन हुन नदेला अथवा लायो भने नि लेस सिभियर भएर जाला, तर भ्याक्सिनेसन अलोन चाहिँ एक्लै भ्याक्सिनेसनले चाहिँ सेकेन्ड वेभ प्रिभेन्ट नगर्ला। हामी सबैको टिमवर्क चाहिन्छ यसमा चाहिँ।
भ्याक्सिन लगाएको मान्छेलाई नै कोभिड भयो भन्ने सुनिएको छ, यो कतिको सत्य हो?
एकदम सत्य हो। हामी अघिदेखि कुरा गरिरहेछौँ, 100% इफेक्टिभ होइन है भनेकै छौँ। यो मोडर्ना फाइजर होला सबभन्दा बढी 90% एराउन्ड इफिकेसी छ भनेपछि यसको पनि 7-8% त अझै छ।
92, 93।
हामीले लगाइरहेको भ्याक्सिन भनेको कोभिसिल्ड फर्स्ट डोजपछि यसको इफिकेसी एराउन्ड 65 एराउन्ड मात्रै पुग्छ, सेकेन्ड डोज लगाएपछि बल्ल 70 to 73% पुग्छ। भनेपछि जहिले पनि हाराहारी 30% चान्सेस त छ नै, सधैँ छ हुने। भनेपछि यसलाई चाहिँ 30% चान्सेस सधैँ छ, भएको पनि छ, पोजिटिभ आएको पनि छ, तर सिभिरिटी कम देखिएछ। भ्याक्सिन लागेको मान्छेलाई भ्याक्सिन लगाएर फेरि कोभिड भएर आएको छ भने चाहिँ अलिक कम सिभियर देखिएको छ, हामीले चाहिँ कम सिभियर देखेका छौँ।
हाम्रो नेपालीको खाने बानी जुन हेबिट छ नि, त्यसले गर्दा पनि कोभिड जति इफेक्ट हुने अपेक्षा गरिएको थियो त्यति नभएको हो। यो जस्तै अब तपाईँलाई म जोड्न चाहन्छु, प्रधानमन्त्रीज्यूले पनि भन्नुभएको थियो बेसार पानी लगायतको कुराहरू गर्नुभएको थियो।
एउटा पोइन्ट
यसले केही हदसम्म नेपालीको खानकीले अथवा भनौँ प्रधानमन्त्रीले भने जस्तै यो खानकीले गर्दाखेरि हामीलाई भाइरसको जति इफेक्ट हुन्थ्यो इन्डियामा जति देखियो त्यति नभएको हो।
इन्डियामा नि खान्छ नि बेसार त होइन, यसलाई तर थाहा भएको कुरा चाहिँ बेसारमा एन्टी इन्फेक्टिभ प्रपर्टी हुन्छ भनेर त पहिल्यैदेखि नै थाहा थियो, घाउमा पनि लाउँथ्यो बेसार। यसले ठ्याक्कै कोरोना भाइरस डिजिज चाहिँ कम भएको हो कि भनेर लार्ज स्टडिज नभइकन भन्न त ठ्याक्कै मिल्दैन, तर बेसारमा चाहिँ एन्टी इन्फेक्टिभ प्रपर्टी छ, घाउमै लाउन मिल्छ, घाउ सन्चो हुन्छ भन्ने त हामीलाई पहिल्यै थाहा थियो, तर यसले रोग घटायो कि घटाएन भनेर चाहिँ भन्न अलिक गाह्रो पर्छ होला।
स्टडी भएको छैन नेपालमा त, फेरि त्यो रिसोर्स पनि छैन स्टडी गर्नको लागि।
छैन हजुर, हजुर हजुर, गाह्रै पर्ला हजुर हजुर
विदेशमा भए भइसक्थ्यो होला सायद, यसको इफेक्ट पनि होइन भइसक्थ्यो होला।
हजुर, त्यो भन्न अलि त्यही भएर अलिक गाह्रो पर्छ होला सायद।
अब हामी कतिको सुरक्षित छौँ र अझै सुरक्षित हुनको लागि के गर्नु पर्ला?
हामी चाहिँ सुरक्षित अब हुन पर्यो होइन, हामी सुरक्षित छौँ पनि अहिलेसम्म बिस्तारै केस घटिरहेको अवस्था थियो। योभन्दा भनौँ न 3-4 हप्ता अगाडि हामी केस एकदम कम न्यून केस भएकोमा थियौँ, सुरक्षित नै थियौँ। अब बिस्तारै इन्डियामा केस बढ्दै गयो, ओपन बोर्डर्स भयो, ओपन बोर्डर भएपछि आउने मान्छे आउने त त्यही नै छ, केसहरू सँगसँगै यता आइरहेको छ, केस बढ्ने चान्सेस छ। सुरक्षित अलि छैनौँ कि अबको फेजमा चाहिँ थियौँ, अब अलि छैनौँ कि। अब हामीले अपनाउन पर्ने कुरा अहिले भनेकै जस्तै क्राइटेरियामा पर्नेले भ्याक्सिन लगाइदिने, आइसोलेसन बस्ने, पोजिटिभ हो भने कन्ट्याक्ट हो भने क्वारेन्टाइन बस्ने र एसएमएस फलो गरेर सुरक्षित हुनतिर चाहिँ अब लाग्नुपर्छ कि।
त्यो गऱ्यो भने चाहिँ हामी अब सुरक्षित हुन सक्छौँ।
हजुर हजुर,
जो विश्व स्वास्थ्य सङ्गठनले जारी गरेको जुन मापदण्ड छ, नेपाल सरकारले जारी गरेको जुन मापदण्ड छ, त्यो चाहिँ फलो गर्यो भने चाहिँ कोभिडबाट बच्ने चान्सेस धेरै हुन्छ।
एकदम धेरै चान्सेस छ। यति कुरा फलो गरियो भने सायद पिक नआउला कि त केस त बढ्ला, पक्कै हो केस बढ्छ नै, तर एकैचोटि नचुलिएला कि फ्ल्याट भइरहला कि प्लेटो होला कि भनेर चाहिँ हाम्रो होप चाहिँ त्यो हो, केस त बढ्छ।
हस्, thank you so much, कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय र अमूल्य जानकारी हाम्रो दर्शकहरूलाई दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
एकदम धन्यवाद छ।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो डाक्टर आशिष थापा। हामीले कोरोनाको विषयमा केन्द्रित रहेर आजको समय सन्दर्भमा कुरा गऱ्यौँ। कोरोनाको सेकेन्ड वेभ, दोस्रो लहर नेपालमा पनि देखा पर्ने सङ्केत आइसकेको छ, किनभने छिमेकी मुलुक भारतमा दैनिक 1 लाखको हाराहारीमा सङ्क्रमित थपिन थालेको छ। नेपालसँग खुला सीमा भएका कारण नेपालमा पनि यो वेभ अब लहर फेरि आउन सक्छ। विश्व स्वास्थ्य सङ्गठनले जारी गरेका मापदण्डहरू कृपया पालना गर्नुहोस्, अक्षरशः पालना गर्नुहोस्। नेपाल सरकारले भनेका मापदण्डहरू पालना गर्नुहोस्, नेपाल सरकारले जारी गरेका सूचनाहरूलाई पालना गर्नुहोस्। यसो गरेको खण्डमा तपाईँ आफूसँगै आफ्ना समाजलाई पनि कोभिड-19 जसका कारणले गर्दा विश्वमा करोडौँ मानिसको ज्यान गइसकेको छ, त्यो सङ्क्रमित हुनबाट तपाईँ बच्नुहुन्छ र तपाईँसँगै तपाईँका परिवार, आफन्त र तपाईँको देश पनि बच्नेछ। यति भन्दै आजको समय सन्दर्भबाट म अनन्त वाग्ले बिदा माग्न चाहन्छु। नमस्ते।